मैले चाहिँ सरकारलाई सघाएको, सरकारलाई सघाएको, कारण सरकारले नै हामीलाई, पार्टीले त दिँदैन, एमपीले पनि दिँदैन, सरकारले नै दिन्छ। अब चाहिँ हामी चाहिँ 5 वर्षको सुरुवातदेखि नै सोध्ने, के ल्याउनु भयो, किन ल्याउनु भएन, कसरी ल्याउनुहुन्छ, अनि त्यसमा हाम्रो सघाउ के छ।
तपाईँले अघि दिन्छ केन्द्र सरकारले भन्नुभयो होइन, अनि हामी ल्याउँछौँ पनि भन्नुभयो, तर एक्ज्याक्ट के दिन्छ र के ल्याउनुहुन्छ? किनभने पिपिएस पनि छैन मेनिफेस्टोमा, 11 जनजात पनि छैन, अहिले त हराएको छ, मान्छे कन्फ्युज छ, के चाहिँ लिएर आउँछ होला महेन्द्र पी लामाहरूले भनेर सोध्दैछन् के।
होइन, हाम्रो त एकदम स्पष्ट छ, हामीलाई नर्थ इस्ट काउन्सिलमा हाल्नुहोस्, होइन, उत्तर पूर्वीय क्षेत्रमा के अरे परिषदमा हाल्नुहोस्, सिक्किमलाई हाल्नुभयो, 7वटा हाल्नु। अब त्यसमा यति यति व्यापक फाइदा छ हामीलाई। पहिला कुरो त जुन दिन हाल्छ त्यो दिन हामी डिफ्याक्टो स्टेट हुन्छौँ, हामी मात्रै एउटा जिल्ला वा क्षेत्र हुन्छ जो चाहिँ राज्य छैन, अरू जम्मै राज्य भएकोले हामी डिफ्याक्टो त स्टेट भइहाल्यौँ नि। तपाईँले भन्नुभयो जस्तो एउटा प्रेसर ग्रुप वा क्रिटिकल मास निचोड शक्ति कसरी बनाउनुहुन्छ भन्ने कुरोमा तपाईँ हामी बस्नुपर्छ। हेर्नुहोस्, यसमा म त भन्छु हाम्रो दार्जिलिङको दलहरू बाहेक पनि मधेसको दलहरू पनि ल्याउनुपर्छ। जब हामीले डुवर्सको कुरा गर्छौँ, डुवर्सबाट आदिवासीहरू, राजवंशीहरूको दलहरूलाई पनि ल्याएर जब हामी प्रधानमन्त्री गृहमन्त्रीकोमा जान्छौँ, सबै एक भएर जानुपर्छ, होइन त? त्यो कुरो भएकै छैन अहिलेसम्म। 15 वर्षसम्म केही गरेन, अब यो 5 वर्ष पनि त्यसरी जान्छ कि भन्ने डरले त म आएको।
5 वर्ष खेर नजाओस् भन्ने सर।
नजाओस्, नभए त 20 वर्षपछि तपाईँ के गर्नुहुन्छ?
अच्छा,
फेरि हकार्नुहुन्छ, हकारेपछि सरकारै छैन, कसलाई हकार्नुहुन्छ?
अब धेरैले भन्दैछन् कि नर्थ इस्ट काउन्सिलमा स्टेट्सहरूलाई खालि हालिदिन्छ र त्यहीँबाट उहाँहरूले अड्कल पनि काट्नु हुँदैछ, नर्थ इस्ट काउन्सिलमा हालेपछि होइन हामी स्वतः स्टेट पनि हुन्छौँ भनेर। अब त्यो कुरोहरू अलिकति परतिरको कुरो, त्यो कुरोहरू अहिले ल्याएर त्यो हामी त्यो कुरोमा भङ्गाल्यौँ भने हाम्रो नर्थ इस्ट काउन्सिलमा हाल्ने लक्ष्य पुरा हुँदैन। यो डिबेटमा तपाईँ हामीहरू पस्नै हुँदैन, कारण यो भङ्गालिने डिबेट जो छ, यो भङ्गालिने डिबेट बङ्गालको एजेन्टहरूले गर्छ। हाम्रो जातिभित्रमै दार्जिलिङमा पनि 244A होइन, जो चाहिँ कन्स्टिट्युसनभित्रै छ, मैले गएर जब बङ्गालले नटुक्रिकन तिमीहरूले जो पर्मानेन्ट सोल्युसन माग्छ त्यो देऊ भनेर 244A ल्याउँदाखेरि अरू कोही बोलेन, भारत सरकार पनि बोलेन, बङ्गाल सरकार पनि बोलेन, हाम्रै मान्छेहरू हाम्रै साथीहरू त्यो इस्युलाई भङ्गाल्नुको लागि बोल्यो। आज पनि मैले यही देख्दैछु। मलाई पनि भारत सरकारले तिमी पनि बस्नुपर्छ त्यो कमिटीमा भनेर मलाई पनि हाल्यो। अनि हामीले नर्थ इस्ट काउन्सिललाई 2004मा हामीले रिपोर्ट बुझाएर के भन्यो भन्दाखेरि अब चाहिँ नर्थ इस्ट काउन्सिल चाहिँ रिजनल प्लानिङ बडी हुन्छ भनेर हामीले गर्यौँ। लास्ट पार्लियामेन्ट्री कमिटी 2022मा बनिएको थियो होइन, त्योमा हाम्रो त्यस कमिटीमा हाम्रै पार्लियामेन्टेरियन राजु विष्टज्यू पनि हुनुहुन्थ्यो। उहाँकै सामुन्ने पनि मैले पार्लियामेन्ट्री कमिटीलाई यो कुरो हुनैपर्छ भनेर मैले लेखेर पनि दिएँ होइन।
नर्थ इस्ट काउन्सिलमा हाल्ने, नर्थ इस्ट काउन्सिल एक्ट जुन चाहिँ बनियो 1971 जुन हामीसँग छ, त्यसलाई बिचमा संशोधन पनि भयो है। यो एक्ट बनिँदाखेरि यो एक्ट बनाउनुको पछाडिको कारणको statement of object and reason के थियो त्यो पढ्नुपर्ने हुन्छ। कसका लागि बनाएको? भारतको अरू प्रान्तसँग एउटै गतिमा हिँड्न नसकेका, जसलाई केही स्पेसल केयर गर्नुपर्ने स्टेटहरू न उत्तर पूर्वकोलाई एकाअर्कामा समन्वय कायम राखेर समानुपातिक विकास गर्नको लागि सातवटा राज्यमा समानुपातिक विकास गर्नको लागि यो नर्थ इस्ट काउन्सिल खोलिएको। यसको statement of object and reason हामीले हेऱ्यौँ भने अनि उनी यो विभाग चलिरहेकै थियो। यसमा डोनर जस्तो मन्त्रालय छ होइन, मन्त्रालयले हेरिरहेको छ, निसन्देह यसले त्यहाँ फाइदा पुर्याएको छ। तर यो काउन्सिलको सदस्य हुनुको लागि चाहिँ राज्य चाहिन्छ। एउटा राज्यको 8वटा जिल्ला मात्रै चाहिँ त्यो काउन्सिलको सदस्य कसरी हुन्छ? किनभने नर्थ इस्ट काउन्सिलभित्र जो सदस्य हुन्छ त्यसको मेम्बर, व्यक्ति, सदस्य भनेको जमिन हुँदैन, व्यक्ति पनि मेम्बर हुन्छ। अन्त मेम्बर त मुख्यमन्त्री हुन्छ। 8वटा जिल्लाको मुख्यमन्त्री हुन्छ? हुँदैन, राज्यको मुख्यमन्त्री हुन्छ। राज्यको मुख्यमन्त्रीले आफ्नै राज्यलाई एउटालाई एक प्रकारको ट्रिटमेन्ट, अर्को एरियालाई अर्को प्रकारको ट्रिटमेन्ट गर्नु त प्रतिनिधित्व गर्दैन, त्यो त संविधानमा त त्यो त असंवैधानिक हुन्छ।
पहिलो कुरो।
ठिकै छ।
पहिलो कुरो। दोस्रो कुरो, यो जुन चाहिँ नर्थ इस्ट काउन्सिलमा पस्ने कुरा छ, त्यहाँनिर सुकान्त मजुमदारले भनेको छ राज्यको अङ्ग रहेर नै यो जिल्लाहरूलाई नर्थ इस्ट काउन्सिलमा। हामीले यत्रो हिजो यहाँ ती नेताहरूले पनि शहीद दिवस मनाउँदै थिए जसले यो नर्थ इस्ट काउन्सिलको इस्युलाई समर्थन गरे।
न प्राय प्राय सबै नेताहरूले गरिरहेको छ समर्थन त।
सुन्नुहोस्, होइन सबैले गरे। अनि ती शहीदहरू किन जन्मियो भन्दा चाहिँ हामी बङ्गालमा बस्न चाहँदैनौँ भन्नुको लागि शहीद जन्मिएको। अन्त सुकान्त मजुमदारले बङ्गालमै राखेर चाहिँ नर्थ इस्ट काउन्सिलमा पस्छु भन्दा त्यो welcome गर्नेहरूले चाहिँ हिजो शहीद दिवस कसरी मनाए, यो मेरो लागि एउटा ठुलो प्रश्न चिन्ह हो।
ठिकै छ, म काउन्टर क्वेसन बादमा गर्छु, तपाईँ भन्दै भन्दै जानुहोस् तपाईँ।
उनीहरूलाई अधिकार छैन त्यसरी गर्नुहोस् है। अब अर्को कुरा, आधा आधा राज्य मात्रै हो या राज्यको एउटा हिस्सा मात्रै नर्थ इस्ट काउन्सिलमा पस्यो भने हेर्नुहोस् है, म तपाईँलाई के के भएको छ भन्छु ल। नर्थ इस्ट पुलिस एकाडेमी छ शिलङमा 1978, यो काउन्सिलभित्र भएको कुराहरू है। North Eastern Electric Power Corporation Limited छ शिलङमा 1976, यो यहीभित्रको। North Eastern Regional Agriculture Marketing Corporation Guwahati 1982, North Eastern Regional Institute of Science and Technology Itanagar 1986, Regional Institute of Paramedics and Nursing Science आइजोलमा 1995, Regional Institute of Medical Science इम्फालमा 1972 र North Eastern Tourism Development Council Shillong 2016। भनेदेखि यो जुन जुन विभाग पश्चिम बङ्गालको छ, अब यो विभाग चाहिँ दुई टुक्रा हुन्छ पश्चिम बङ्गालमै रहेर, यो हेर्ने अलग्गै विभाग हुन्छ। फेरि कि राज्यको एउटा विभागले समग्रमा हेर्नुपर्छ कि टुक्रामा हेर्नुपर्छ राज्यले? पश्चिम बङ्गाल कसरी चल्छ भोलिदेखि? यो एउटा अर्को कुरा मलाई राम्रोसँग थाहा छ। म मेरो यहाँ मैले यो जुन चाहिँ इलेक्ट्रोल पोलिटिक्समा आउनुभन्दा अगाडि सिक्किमको राजनीतिमा म थिएँ भन्ने कुरा सबैलाई थाहा छ यो कुरा। र पवन चामलिङज्यूको सरकारमा एसडिएफ गभर्मेन्ट हुँदाखेरि सिक्किमलाई पूर्वोत्तर परिषदमा सामेल गरेको हो। त्यति बेला सामेल गर्दा धेरै अडचन थियो। पहिलो कुरो त पूर्वोत्तर परिषदका सेभेन सिस्टरले सिक्किमलाई एक्सेप्ट गर्दा मानिरहेको स्थिति थिएन, होइन। दोस्रो कुरो सिक्किम जोग्राफिकल कन्टिन्युटीभित्र पर्दैन थियो। तेस्रो नर्थ इस्ट काउन्सिलकाहरूले सिक्किमलाई नर्थ इस्टको जस्तो ठानेको थिएन, होइन। चौथो संविधान संशोधनको विषय थियो। यस्ता विभिन्न प्रकारका अडचनहरू थिए। नमानिराखेको स्थितिमा पनि कसरी भयो भन्दा यो देशको संविधानले 12वटा राज्यलाई चाहिँ स्पेसल पावर अन्तर्गत हालेको छ, जसलाई हामी आर्टिकल 371 भनेर बुझ्छौँ। अब त्यो 371 को एबिसिडी छ। अब यसमा पूर्वोत्तरको कुरा गर्नु हो भने आर्टिकल 371 ए ले नागाल्यान्डलाई स्पेसल स्टेटस दिएको छ। आर्टिकल 371 बी ले आसामलाई, आसाम सम्बन्धी मुद्दालाई हेरेको छ, त्यो पनि त्यो ट्राइबल क्षेत्रहरूलाई लोकेट गरेर। आर्टिकल 371 सी ले मणिपुरलाई विशेष प्रावधानभित्र राखेको छ। आर्टिकल 371 जी ले त्यसरी नै मिजोरामलाई विशेष प्रावधानभित्र राखेको छ। आर्टिकल 371 एच ले अरुणाचल प्रदेशलाई राखेको छ। र सिक्किमलाई लाँदाखेरि चाहिँ उनीहरूकोमा एउटा सफिसियन्ट सरकारकोमा ग्राउन्ड थियो कि सिक्किम पनि त्यसरी नै आर्टिकल 371 एफ द्वारा संरक्षित राज्य थियो। हेर्नुहोस् है, पश्चिम बङ्गाल त त्यसरी संरक्षित राज्य होइन, यहाँ त विशेष प्रावधान छैन। पश्चिम बङ्गालै हाल्नु पर्यो भने पनि त राज्य हाल्ने कुरा नगरेर अझ राज्यको अङ्ग मात्रै हाल्ने कुरा गर्दा त एनी काउन्सिलको कुन थट कुन अब्जेक्ट अन्तर्गत यो हाल्न सकिन्छ? सकिँदैन। अनि मैले यसलाई यो खयाली पुलाउ हो भनेर पनि त्यति बेला मलाई मिडियाले सोद्धा मैले एउटा कुरा गरेँ, ल ठिक छ, आज जुन व्यक्तिले यो कुरा गरे सुकान्त मजुमदारज्यू, उहाँ त यही विषयको नर्थ इस्ट काउन्सिल विषयकै राज्य मन्त्री पनि हो केन्द्रको, होइन? तपाईँ राज्य मन्त्री हो, तपाईँलाई दिनु इच्छा छ, पार्टीले सबै कुरा तय गरेको छ भने ल नि त सक्ने छ, प्रावधान छ, संविधान संशोधन गर्दा हुन्छ भने हेरौँ न, म पनि यो खयाली पुलाउ होइन भने आउने 2025 को बजेट सेसन अगाडि कुरा गरेर देखाउनु त होइन भने चाहिँ हामी हाल्छौँ भन्दै 26मा भोट माग्ने भाँडा नबनाउनु, जुन चाहिँ सम्भव छैन। अनि हाम्रो शहीदहरूले चाहिँ बङ्गालमा बसेर उता पस्न चाहेको होइन, बङ्गालबाट छुट्याउन चाहेको।
ठिकै छ, त्यो पनि म हजुर बादमा गर्छु। तर सर्वप्रथम चाहिँ तपाईँले भर्खरै मात्र भन्नुभयो सिक्किमलाई जब नर्थ इस्ट काउन्सिलभित्र गाभ्नुपर्छ भन्दाखेरि धेरैवटा अडचनहरू बाधा आयो है, बाधा आयो। तपाईँले अहिले पनि भन्नुभयो संविधान पनि संशोधन गर्नु पर्यो। यदि सुकान्त मजुमदार केन्द्रीय मन्त्री पनि हो, उत्तर बङ्गाल राज्य भाजपा अध्यक्ष पनि हो र यही हैन नर्थ इस्ट काउन्सिलको एउटा प्रभारी पनि हो। यदि उत्तर बङ्गाललाई गाभ्नुपर्छ भने पनि के संविधान संशोधन गरेर गाभ्नु सरकारको लागि कुनताको असम्भव कुरा हो र, होइन? त्यो त हामीले भन्ने कुरा मात्रै हो नि, या त असम्भव छ उत्तर बङ्गाललाई हुँदै हुँदैन भन्ने त हाम्रो आफ्नो यो एउटा एजम्सन हो नि त। तर यो गर्ने त सरकार हो नि त, होइन?
म
सरकारले के गरेको चाहेको खण्डमा के गर्नु सक्दैन भन्ने त हामीसँग होइन धेरैवटा प्रमाण पनि छ नि त, होइन?
जब चाहेको खण्डमा सरकारले गर्नु सक्छ भन्ने सोच्छौँ भनेदेखि चाहेको खण्डमा सरकारले बङ्गाल टुक्राएर हामीलाई अलग राज्य दिन सक्छ, हाम्रो नेताहरूले त्यसमाथि चाहिँ नबोलेर त्यो बङ्गालमा बस्ने कुरालाई समर्थन कसरी गर्दैछन्? कसरी गर्दैछन्?
एउटा कुरा यो तपाईँको यो पोसिबलै छैन, होइन? यो एकदम असम्भव हो, एउटा भ्रम मात्र हो, यो एउटा काल्पनिक यो कुरा मात्रै भन्ने कुरामा सायद तपाईँले अहिले जुन भनिरहनु भएको छ भ्रम मात्रै हो भन्दाखेरि चाहिँ यो चाहिँ धेर चाहिँ तपाईँकै भ्रम हो जस्तो लागिरहेको छ।
असम्भव हो, म भन्दैछु भ्रम हो। होइन ल नि त, मेरो भ्रम होइन, भारत सरकार छ, सुन
किनकि भारत सरकारको जुन चाहिँ उनीहरूको क्षमतामाथि तपाईँले सन्देह गर्नु चाहिरहेको जस्तो लाग्दैछ है।
पक्का पक्का यो एकदमै इनक्यापेबल गभर्मेन्ट हो, जुन गभर्मेन्टको प्रधानमन्त्रीले आएर एक एकवटा जातको नाम भनेर चाहिँ जनजाति दिन्छु भनेर दिन नसक्ने इनक्यापेबल गभर्मेन्टले गरेको एउटा नेताले गरेको कुरा हो यो।
अहिले मिक्सअप नगरौँ न, दुई कुरा, हाम्रो गोर्खाल्यान्डको मुद्दा अलग होइन, जनजातिको मुद्दा अलग, यो नर्थ इस्ट अलग, तिनवटा कुरालाई अलग अलग राखौँ न एकछिन होइन।
सुन्नु, अनि पिपिएस भनेर घोषणापत्रमा निकाल्ने, होइन राख्दिनँ, यो के हो?
गोर्खाहरूको मुद्दालाई अलग त यो त विकासको एउटा स्रोत मात्र हो नि त, किन तपाईँ मुछ्नुहुन्छ यसमा?
एकछिन, विकासको स्रोत पश्चिम, एकछिन, विकासको स्रोत पश्चिम बङ्गालमा बसेर, मेरो कुरा सुन्नुहोस् न, पश्चिम बङ्गालभित्रै बसेर विकासको स्रोत, पश्चिम बङ्गालभित्रै बसेर विकासको स्रोत हुन्थ्यो भने त तिमीले एमजी नरेगा पनि रोक्थेनौ नि त, बङ्गालको मार्फत आएर दिन्थ्यौ नि त, जनताकोमा पाउँथ्यो, त्यो पनि त विकासकै कुरा हो नि त।
तपाईँ किन मुछ्नुहुन्छ? अन्त अर्को कुरा हजुर, एमजी नगरेको बजेट रोकिएको त अरू पनि त कारण छ होइन, ठिकै छ, अरू पनि कारण छ,
के कारणले? त्यो कारणलाई एक्सन ल्याऊ, काम गर्नेको बजेट दो। जुन मान्छेले एक्सन, सरकारले कहीँ घोटाला गरेको छ भने घोटालाको एक्सन ल्याऊ, तर जुन श्रमिकले, जुन गरिबले काम गरेको छ त्यसको पैसा त देऊ न त, त्यो किन रोक्छौ?
तर हामी त्यताबाट नजाउँ, अहिले त्यताबाट नजाउँ।
त्यसले गर्दा इनक्यापेबल गभर्मेन्ट हो। त्यो प्रधानमन्त्रीले भनेको कुराको जहाँ भ्यालु छैन, जहाँ गृहमन्त्रीले भनेको कुराको भ्यालु छैन, 26को चुनावलाई हेरेर सुकान्त मजुमदारले भनेको कुराको भ्यालु दिनु
अन्त उनीहरूले हामीलाई दिएको कुराको भ्यालु छैन भनेर हर कुरामाथि हामीले सन्देह गर्नु चाहिँ कतिसम्म युक्तिसङ्गत हो?
यो सम्भव छैन। म भन्दैछु, पहिलो कुरो नर्थ इस्टले स्वीकार गर्दैन, दोस्रो कुरो बङ्गालले दिनु मान्दैन, तेस्रो कुरो
नर्थ इस्ट जब सिक्किमलाई गाभ्दै थियो तब पनि त स्वीकार त नगरेको हो नि त होइन, तर सिक्किम त गाभियो त।
किन त्यो क्यारेक्टर, त्यहाँ क्यारेक्टर
अन्त तपाईँ यसलाई गोर्खाल्यान्डको मागसँग चाहिँ यो एउटा विकासको माध्यमलाई किन मिक्सअप गर्नुहुन्छ?
किन गर्छु भन्दाखेरि उनीहरूको घोषणापत्रबाट हाम्रो मुद्दा निकालेर यो कुरा गर्दाखेरि चाहिँ म
होइन, निकालेर यो कुरा गरेको त तपाईँसँग पनि केही प्रमाण छ अन्त?
किन किन छैन, किन छैन?
हाम्रो मुद्दा निकालेर यो हालेको।
हाम्रो मुद्दा निक्ल्यो अस्ति इलेक्सनमा, रिजल्ट बङ्गालभरि नराम्रो भयो, अहिले उत्तर बङ्गालको मान्छेको आँखामा धुलो हाल्नको लागि यो बयान दिँदैछ, एकदम धुलो हालेको। मलाई आजको जसले गलत ठान्छन् ठानुन्, तर भविष्यमा गएर बजगाई सही थियो भन्दाखेरि समय चुकेको हुन्छ।
अर्को कुरा तपाईँले भन्नुभयो यहाँको नेताहरूले होइन बङ्गालभित्रै बसेर चाहिँ नर्थ इस्ट काउन्सिलभित्र रमाउने होइन यतिमा, तर यस्तो छ नि त, कसैले पनि हामी बङ्गालभित्रै बसेर चाहिँ नर्थ इस्ट काउन्सिलमै मात्रै हामी खुसी हुन्छौँ त कसैले पनि भनेको छैन होइन। यो त एउटा छुट्टै प्रावधान भयो नि त, नर्थ इस्ट काउन्सिल चाहिँ एउटा विकासको स्रोत भयो नि त होइन।
होइन हो, म एउटा कुरा भन्छु नि त, अरूले त बिर्से नि त बाबा, मैले पो बिर्सेको छुइनँ। अरूले त मुद्दा घोषणापत्रबाट निकाल्दा पनि भोट हाल्न कुदे,
स्वीकार त कसैले पनि जतिले पनि बयान दियो होइन, यो चाहिँ हाम्रो अल्टिमेट एउटा यो व्यवस्था हो भनेर त कसैले पनि भनेन। नर्थ इस्ट काउन्सिलै हाम्रो लक्ष्य हो, यही नै हाम्रो
त्यो भन्ने एकछिन आज पहाडकोमा जति पनि राजनीति गर्ने, अब गोर्खाल्यान्डको नाममा राजनीति गर्ने नेताहरू छन्, म त गोर्खाल्यान्ड शब्द लिएर राजनीति गर्दिनँ भन्दैछु मैले, हेर्नुहोस् है, जसले पनि यो कुरालाई लिएर राजनीति गर्दैछन् उनीहरूकोमा के यो कुरा भन्ने आज अवस्था छ? छ? उनीहरूले दबाब बनाउन सक्ने कुनै अवस्था छ आज? छ भने बनाएर देखाउनु त लु।
अवस्था त सही नै हो त भन्नु नसक्ने उनीहरूको कमजोरी हो, उनीहरूको असक्षमता हो।
छैन, छैन नि त, अन्त छैन। त्यसले गर्दा आज सुकान्तले आएर त्यति भनिदिँदाखेरि हो हाम्रो यति भयो भने ढाड चाहिँ जोगियो भन्ने स्थितिमा पो छन् त उनीहरू त, ढाड जोगाउने स्थितिमा छन्, माग्ने स्थितिमा कहाँ छन्? शहीद मैले हिजो लेखेको छु, शहीदलाई श्रद्धाञ्जली दिनु त्यो नाटक गर्नु पर्दैन, नाटक त मञ्चमा चढेर गर्दा हुन्छ। श्रद्धाञ्जली दिने हो भने मनमा प्रमिस गर्नु भनेको छु हिजो मैले, कसम खाउँ हामी जबसम्म अलग राज्य बनाउँदैन हामी शहीदलाई श्रद्धाञ्जली दिँदैन भनेर लु लागि परौँ त, लु लागि परौँ न। हरेक वर्ष त्यो शहीदको नाम अगाडि ल्याएर गोर्खाल्यान्ड भन्ने व्यवस्था थापेर व्यवस्थाको लागि लडाइँ गर्ने।
यो राजनीति हुँदैछ पहाडमा।
होइन, शहीदको कुरा अलग हो, ठिकै छ, भइरहेको छ यस्तो होइन, शहीदलाई पनि एउटा प्रयोग मात्रै गरेको जस्तो त भइरहेको छ
अलग म कुनै कुरालाई अलग राख्दिनँ बहिनी, किन भन्दा हेर्नुहोस्, म कुनै कुरालाई अलग राख्दिनँ, सबै कुराहरू इन्टरलिङ्क छ। हाम्रो पहाडको आन्दोलन, सुकान्त मजुमदारको वक्तव्य, शहीदको दिवस, जीटीएको कुर्सी, ममता ब्यानर्जीको राजनीति, बीजेपीको चाल, सबै इन्टररिलेटेड छ। कसरी म अलगै निकालेर सोच्नु कुनै कुरालाई? त्यो अलगै सोच्ने ठाउँै छैन नि त। त्यो स्पेस हामीले कहाँ पाउँछौँ त भन्नुहोस्।
होइन। यस्तो बजगाईज्यू, यस्तो पनि हो कि नर्थ इस्ट काउन्सिलभित्र प्रत्येक मन्त्रालयको 10% भनेको सानो कुरा होइन, होइन, सानो कुरा होइन।
कति राम्रो कुरा विकास। म विकासमै जाँदैछु, विकासमै ठुलै आयो अरे।
किन चाहिँ बजगाईले चाहिँ यसको विरोध गरिरहेको छ, अरू नेताले चाहिँ किन चाहिँ समर्थन गरिरहेको छ?
सुन्नुहोस् न त, भन्न दिनुहोस् न। जब एकछिन म भन्दैछु, स्पष्ट आउँछु म।
अलिकति तपाईँले को मतलब स्पष्ट आइरहेको छैन क्या कुरा।
विकास नै आउँदैछ भने विकास त सुकान्त मजुमदारले ल्याउने होइन नर्थ इस्ट काउन्सिलमा हालेर, या बीजेपीको यहाँको मण्डलहरू या प्रेसिडेन्टहरूले विकास बाँड्दै आउने त होइन जसले दियो, या कुनै नेताले बाँड्ने त होइन। विकास कुन माध्यमबाट आउँछ? राज्यको माध्यमबाट आउँछ। नर्थ इस्ट काउन्सिलमा के राज्यको माध्यमबाट जान्छ होइन विकास? अन्त त्यही राज्यले चाहिँ,
तर पुग्छ नि त, पुग्छ नि त, जहाँनिर पुग्नुपर्ने थियो त्यो विकास त त्यहाँ त पुग्छ नि त होइन।
अच्छा त्यसो अहिले त्यो राज्यको माध्यमबाट किन विकास पुगेको छैन? हामी विकसित छैनौँ किन भन्दैछौँ? राज्य त छ त।
त्यो फन्ड भनेको अलग हो, राज्यले हामीलाई दिएको छैन नि त, केही त दिएको छैन।
ए बाबा रे, अन्त भोलि चाहिँ एकछिन एनीमा पसेपछि भोलि राज्यले दिन्छ? यहाँ चाहिँ लुछाचुड हुँदैन, यहाँ चाहिँ बाँडफाँड हुँदैन।
त्यो त सम्बन्धित, त्यसो भने के सम्पूर्ण विकासको स्रोतहरूलाई हामी बन्द गरिदिनु त होइन, विरोध गर्नु हामीले
बन्द गर्नु होइन, बन्द गर्नु होइन, विरोध गर्नु होइन, लागि परौँ, हाम्रो भूभाग चुनौँ, हाम्रो लागि हाम्रै आफ्नो एउटा नियम बनाउने, हाम्रो आफ्नै विधान बनाउने विधानसभा बनाउने, अनि मात्र यो ठाउँको विकास हुन्छ। राज्यकै माध्यमबाट आउने हो भनेदेखि त अहिलेको विकासमा अहिले पनि त राज्यलाई विकास माग्दा भयो त। राज्यको चाहिँ अनुहार देखाउन नसक्ने त्यो राज्यलाई चाहिँ एनी काउन्सिलमा हाल्ने, अझ अझ अझै प्रभावशाली बनाउने त्यो राज्यलाई। यो बस्दैन त म भन्दैछु, पस्यो अरे अझै एनी काउन्सिललाई अर्कै कुनै केही काउन्सिल बनायो अरे नि त लु, राज्यलाई अझै प्रभावशाली बनाउने जसले हामीलाई केही पनि दिएको छैन। सबभन्दा पहिला त पहाडको राजनीति स्पष्ट हुनु पर्यो, हामीले राजनीतिमा चाहेको के हो भनेर। यदि विकास चाहेको हो भने विकासको लागि राजनीति गर्नु पर्यो, अनि यदि माटो चाहेको हो भने माटोको लागि राजनीति गर्नु पर्यो। विकास र माटो मुछेर चाहिँ राजनीति नगर्नु, के चाहेको त्यो गर्नु। अहिले पनि पहाडको कुनै पनि राजनीतिक दललाई जिटिएको कुर्सी दिन्छु भने कुदेर जाने हुन्छ। अहिले पनि कसले रोकेको छैन माटोको मुद्दा।
होइन।
अनि विकास त कसको विकास हुँदैछ? नेताको विकास हुँदैछ, जनताको विकास कहाँ भयो?
तपाईँको भनाइ चाहिँ अब यो बोर्डमा हालेपछि पनि नेताकै गोजी मात्रै गरम हुन्छ भन्ने तपाईँ,
नेताकै गोजी, राज्यको नीति त्यही हो, कोल्टे जो आए पनि। अन्त राज्यको माध्यमबाट आउने पश्चिम बङ्गाल सक्दैन, सक्दैन।
विकास चाहिँ जनतासम्म पुग्नु सक्दैन भन्ने तपाईँको चाहिँ
राज्य त्यही हो, जुन राज्यले आज हामीलाई हेर्दैछ, भोलि एनी काउन्सिलमा पसेर आएको त्यही राज्यले हेर्ने हो।
किन तपाईँको यो विरोधाभासमा चाहिँ कहीँ कहीँ व्यक्तिगत रस उक्लेको जस्तो छ नि त, असन्तुष्टि उक्लेको जस्तो छ।
छैन, पटक्कै छैन। टेक्निकल यहाँ हेर्नुहोस् है, म बोल्दाखेरि 1971 यो एक्ट बनाउँदाको स्टेटमेन्ट अफ अब्जेक्ट, सिक्किम हाल्दाखेरिको रिपोर्ट नम्बर 171, यो हेर्नुहोस् है, यो ब्याकग्राउन्ड अफ the objectives र यो 2013 को बिल, यो बोकेर बोल्दैछु म डकुमेन्टसँग बोल्दैछु, म कसैको व्यक्तिगत विरोधमा गएको छुइनँ। यो कुरा मैले कुनै व्यक्तिको विरोधमा, कुनै नेताको विरोधमा बोलेको होइन। जुन कुरा चाहिँ खयाली पुलाव हो त्यसलाई लिएर जनतालाई दिग्भ्रमित गरेर राजनीति नगरौँ भन्ने मेरो आग्रह हो आफ्नै पार्टीलाई, आफ्नै दललाई।
यो हुनु सक्दैन होइन, यो खालि भ्रममा हालिरहेको छ भन्ने विरोध हो कि यो नर्थ इस्ट काउन्सिलभित्र पस्नै हुँदैन भन्ने चाहिँ विरोध तपाईँको खास के हो?
दुईटा विरोध छ मेरो विरोध दुईटा छ। एउटा त यो भ्रम हो, मैले भनिहालेँ, यो युटोपियन थट हो। यदि बजगाईले भनेको कुरा चाहिँ यो युटोपियन थट होइन भन्छ भने 2024 को बजेट सेसन, 2025 को बजेट सेसन अघि केन्द्र सरकारले यति जिल्लालाई एनी काउन्सिलमा हालेर देखाओस्, बीपी बजगाईले सधैँ सधैँको लागि राजनीतिबाट त्यागपत्र दिन्छ। बजगाईले एकपल्ट बोलेपछि त्यो पुरा गर्छ।
त्यो चाहिँ हालिदियो भनेर तपाईँ त्यागपत्र दिने कि
होइन, मैले ढाँटेँ नि त जनतालाई, पस्दैन भने नि त, यो युटोपियन थट हो भने नि त ढाँटेको साबित भयो नि त, म झुटो साबित भएको म राजनीति छोड्छु, ल हालेर देखाऊ। होइन भने झुटो कुरा गरेर राजनीति नगरौँ, पहिलो। दोस्रो कुरो, त्यो नर्थ इस्ट काउन्सिल मात्र होइन, कुनै पनि काउन्सिल होस् कि जेसुकै स्किम होस् यो क्षेत्रको लागि, पश्चिम बङ्गालभित्र बसेर दिने व्यवस्था चाहिँ म चाहिँ एटलिस्ट स्वीकार गर्दिनँ।
अनि यदि पश्चिम बङ्गालभित्र बसेर दिने व्यवस्थाको स्वीकार गर्नुपर्छ भने म केन्द्रको राजनीति गर्दिनँ, म राज्यको राजनीति गरेको हुन्छु त्यो दिन। त्यो दिन मलाई जनताले केही भन्नु पाउँदैन, स्पष्ट कुरा हुन्छ। म ढाँटेर पछाडि लुकेर कहीँ जाँदिनँ, म जे गर्छु छाती खोलेर गर्छु।
ठिकै छ।
दोहोरो मापदण्ड राखेर दोहोरो मानदण्डको राजनीति गर्नु हुँदैन।
तपाईँको भनाइमा अब तपाईँलाई ठिक लाग्यो, तपाईँले त्यो भन्नुभयो होइन। यसरी चाहिँ तपाईँले किन सोच्नुहुन्न कि हाम्रो माग चाहिँ अलग हो र यो एनी काउन्सिलभित्र पस्ने अलग हो?
सोच्दिनँ। त्यो मागलाई अझै डाइल्युट गर्नुको लागि यो ल्याएको हो। कति डाइल्युट भयो? उसले बोल्ने बित्तिकै हाम्रो नेताहरू डटडट समर्थनमा निक्लेर जान्छ, डाइल्युट भएको होइन त्यो।
तपाईँलाई किन लाग्छ कि एनी काउन्सिललाई भित्र हालेपछि यिनीहरूलाई यति नै हो भनेर यो हामीलाई यही फसाउँछ भनेर किन चाहिँ तपाईँलाई त्यस्तो लाग्छ?
पस्दै पस्दैन, मैले भने त पस्दै पस्दैन, त्यहाँभित्र सम्भव नै छैन। हालेपछि
हजुर, पस्दै पस्दैन भने किन के विरोध गर्नुभएको त तपाईँले?
किन नगर्नु? त्यो पस्छ भन्ने झुटो भ्रम देखाएर उनीहरू राजनीति गर्दैछन्, त्यो राजनीति त बन्द गर्नु पऱ्यो नि।
पस्दै पस्दैन भनेदेखि त
मैले त्यो राजनीति बन्द गर्नु पनि विरोध गर्नु पऱ्यो नि त। यो झुट हो त भन्नु पऱ्यो नि त। नभए भोलिको दिनमा बज्ने विधायक थियो त, यस्तो हुँदाखेरि बजगाईले हामीलाई केही पनि बताएन त भनेर भोलिको जनताले मलाई सोध्ने हो, मलाई पनि आरोप लगाउँछ।
भोलिको जनताले यो पनि त सोच्न सक्छ कि एउटा विकासको स्रोत आउँदै थियो, त्यो बजगाईले बुझाइदियो भन्नु त सक्ला नि त।
अच्छा, एउटा बजगाईले विरोध गर्दा मतलब बुझियो द्वितीय अन्त
होइन, तपाईँ त नेसनल टेलिभिजन भनेको हो नि त होइन, अरूले त यहाँ मात्रै बयान दिएको हो, तपाईँले त नेसनल टेलिभिजन अगाडि भन्नुभएको हो नि त।
अच्छा, नेसनल टेलिभिजनमा बोल्दा चाहिँ कुनै कुरा भइहाल्छ?
नभए पनि, यदि नभए पनि होइन, हुन सक्थ्यो, तर तपाईँले बोलेर भएन भन्ने नि त सोच्ला नि त भोलिको भावी पिँढीले।
नेसनल टेलिभिजनमा मैले अलग राज्य मागेँ, किन भएन? कसरी? उल्टा भारतीय जनता पार्टीको केन्द्र सरकारले ए मेरो विधायकले न्यु खोजेको गरेर देखाइदिन्छु नि त भनेर 2 महिनामा दियोस् त, लु लु त राजनीति छोड्छु,
दियो भने चाहिँ राज्यको राजनीति गर्ने होइन त?
छोड्छु त, कम्प्लिट छोड्छु।
अच्छा, ठिकै छ। अघि राज्यको राजनीति भन्नुहुँदै थियो नि, यो राज्यको राजनीति चाहिँ कस्तो राजनीति भन्नुहोस् न।
राज्यको राजनीति भनेको चाहिँ यदि हाम्रो पहाड चाहिँ मुद्दा बिर्सेर विकासमा जाने हो भनेदेखि चाहिँ फेडरल स्ट्रक्चरमा त विकास त राज्यको माध्यमबाट हुन्छ नि त।
राज्य सरकारसँग मिलेर गर्छु भन्नुभएको तपाईँले।
अन्त तपाईँको प्योर कुरा तपाईँले बुझ्नुहोस्, यो भारतको देश जुन चाहिँ छ संविधान, यो फेडरल स्ट्रक्चरमा छ। फेडरल स्ट्रक्चरमा केन्द्र सरकारले जे नै दिन्छु भने दिने माध्यम राज्य हो, हो कि होइन? अनि विकासको लागि राजनीति गर भनेर जनताले भन्छन्, विकास नै हामीलाई मनपर्छ, एनी काउन्सिल जस्तो अर्को काउन्सिल ल्याऊ, जिटिएलाई अझै पावर बनाऊ बढाऊ भन्छ भनेदेखि त अन्त त्यहाँ त विकास त केन्द्रले दिँदैन नि त, त्यहाँ त विकास त राज्यले दिन्छ नि त।
दिने माध्यम राज्य हो,
राज्यको त्यति बेला त हामीले राज्यको राजनीति गर्नु परेन त। त्यो स्थितिमा मान्छेले चाहे, म त्यही कारण भन्दैछु, चाहेको के हो स्पष्ट गर्नु।
त्यो नै हाम्रो अन्तिम लक्ष्य त कहाँ हो र? अन्त पायो भने पनि
अब लक्ष्य सुन्नुहोस्, तपाईँले नि यो अन्तिम लक्ष्य भनेर राखेको राखेको गर्नुहोस्, अबको 10-15 वर्षमा पहाडमा अनेपाली विधायक हुन्छन्, भाषा मासिन्छ, संस्कृति मासिन्छ, साहित्य मासिन्छ।
कसरी मासिन्छ?
अहिले बबिता मार्टिनले लेख्दै गरेको किताब त्यो भाषामा पढ्ने भोलि नानीहरू जन्मिने छैनन्।
अझ भन्नु न, त्यो कसरी मासिन्छ अरे त्यो पनि भन्नुहोस् न त। यहाँ त जति पनि विशेषज्ञहरू छ बताउनेले त भाषिक, सांस्कृतिक होइन, आर्थिक, सामाजिक स्तर उठ्छ भन्दैछ, तपाईँले मासिन्छ भन्नुहुँदैछ, भन्नुहोस् न त अब के कसरी मासिन्छ?
होइन, म एउटा कुरा भनौँ, आज आफ्नै कल्चरल एट्याकभित्र भयो भन्दाखेरि चाहिँ मणिपुरमा लडाइँ भएको होइन त। मणिपुरमा आगो किन लाग्यो? त्यसको भित्री कारण के हो? आसाममा बारम्बार विद्रोह किन हुन्छ? बोडोहरूले किन विद्रोह बारम्बार गरे? त्यो त नर्थ इस्ट काउन्सिलमै थियो त त्यति बेलैदेखि।
विद्रोह त देशको कुनै पनि राज्यभित्र हुन्छ, उडिसामा पनि भइरहेको छ होइन, हर जग्गा हुन्छ नि विद्रोह त।
त्यो होइन, किन भन्दा उसको होइन, उसको वजुदमा, उसको एक्जिस्टेन्समा चोट लाग्दैछ भन्दाखेरि उत्तर पूर्वमा त्यो विरोधहरू भयो भने अन्त भोलि चाहिँ यो पनि उत्तर पूर्व परिषदमा छ भने चाहिँ त्यो कुरा हुँदैन भन्ने छ। त्यहाँ विद्रोह हुन सक्छ, यहाँ हुँदैन। अनि जुन प्रकारले बिस्तारै हामीलाई भौगोलिक रूपमा दबाउँदै जाँदैछ, हाम्रो जमिनहरू अर्काको हुँदै जाँदैछ, हाम्रो स्कुलहरूमा अब यो सायद अन्तिम पिँढी होला नेपाली पढ्दै गरेको। अनि अहिले पनि हामी चाहिँ विकासकै पछाडि कुद्यौँ, अहिले पनि हामीले वजुदको लागि अलग राज्य मागेनौँ, हाम्रो आफ्नो विधान बनाउने कोसिस गरेनौँ भने भोलि तपाईँले लेखेको किताब पढ्ने नानी पनि जन्मिँदैन।
सबैले हाम्रो अलग राज्य हुनुपर्छ भनेर त भनेकै छ नि त होइन। तर जब हजुर,
यो भनेर बिताएको कति वर्ष भयो बहिनी? अलग राज्य हुनुपर्छ भनेर व्यवस्था चलायो उनीहरूले,
जसरी तपाईँले भन्नुहुँदैछ हामीलाई चाहिने भनेको अलग राज्य नै हो, हर नेताले हर जनताले अहिले प्रत्येकले हामीलाई चाहिने भनेको अलग राज्य नै हो त भनिरहेको छ नि त होइन। तर यसको लागि प्रपर के गर्नुपर्छ त्यो भइरहेको छैन नि त, भइरहेको छैन होइन।
त्यो भनेर मात्र कहाँ हुन्छ त हो बहिनी? बहिनी भनेर हुँदैन, घोषणापत्रबाट पिपिएस उठ्दा त भोट हाल्नु कुद्ने हो हामी, नगरौँ।
मैले भन्नुको हजुर यस्तो हो कि होइन
हाम्रो मान्छेको त्यस दिमागको लेभल त्यति नै हो।
दाजु, मैले भन्नु खोजेको चाहिँ यस्तो हो, हाम्रो सबैको चाहना त एउटै छ, तर हुन सकिरहेको छैन। त्यो हाम्रो कमजोरी हो, प्रत्येकको कमजोरी हो। तर मैले भनेको यसो हो,
चाहना मनमा राखेर जिटिएमा रमाउनु मजा आउँछ नि बहिनी, चाहना मनमा राखेर डिजिएचसीमा रमाउनु मजा आयो पहिला, अहिले जिटिएमा रमाउँदैछन्, हिजो अस्ति पनि रमाए। चाहना मनमा राखेर त युद्धभूमिमा पो हुनुपर्छ त हौ, कहाँ व्यवस्थामा हुनुपर्छ, कहाँ यस्तो विकासको कुरा गर्नु।
तर को आउने त युद्धभूमिमा खोइ कोही आइरहेको छैन, होइन, कोही आइरहेको छैन।
त्यसो भएदेखि मुद्दाको कुरा छोडिदिउँ, कोही पनि नआउने भने मुद्दाको राजनीति कसैले पनि नगर्नु।
त्यहाँ छोडेको जस्तो त भइरहेको छ अहिले, कसले चाहिँ पक्रेको छ? छोडेको जस्तो छ र त यस्तो
त्यति बेला चाहिँ राज्यको राजनीति गर्नु भनेको।
स्थिति जब कि सम्भावना सहित देखिरहेको छैन।
एक चाहिँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहाड, आज पहाडको यो अवस्था किन छ बहिनी, किन छ?
तपाईँले देखिरहनु भएको छ अहिले कसले मागेर ल्याउने गोर्खाल्यान्ड?
एकतिर चाहिँ केन्द्रले दिन्छ भनेर उता समाउने, केन्द्रले केही नदिने, सोचेको कुरा नपाउने। अर्कोतिर चाहिँ विकास खोज्ने, केन्द्रलाई जिताएपछि पश्चिम बङ्गालले विकास चाहिँ ब्लक गरिदिने। अन्त यो स्थितिमा त पहाड कति दिन बस्ने? कि छिनो सानो ल्याउनु पर्यो केन्द्रबाट, कि भनेदेखि विकास टन्न गराउनु पर्यो, दुईटामा एउटा त हुनु पर्यो नि त।
सबैको चाहना त्यही त हो नि, अन्त चाहना हुनु पर्यो नि।
के चाहिँ त्यही त, के चाहिँ चाहेको हुन्थ्यो, क्लियर हुनु पर्यो।
त्यही कारण त भरोसा गरेर तपाईँहरू जस्तो नेतालाई होइन एउटा पोजिसनमा पठाएको हो त।
अच्छा, मैले भरोसा गरे अनुसार नबनेको हो, नगरेको हो।
तर बजगाई दाजु, तपाईँहरू जस्तै थुप्रै नेता जिम्मेवार छ कि, अब सोचिहाल्नुहोस् होइन, भरोसा गरेर तपाईँहरू जस्तो नेताहरूलाई एउटा पोजिसनमा पुर्यायो, तर के भयो होइन? यसरी नै कतिवटा कारणले गर्दा छाट्टाछुट्टी भएपछि होइन नेतृत्वहरू स्ट्रङ भएन, मुद्दा स्ट्रङ भएन, हाम्रो आवाज स्ट्रङ भएन, किन चाहिँ भइरहेको छैन भन्दा एउटा प्रमाण त तपाईँले आफूले आफूलाई पनि फर्केर हेर्नुहोस् न त होइन।
अब त्यस्तै हुन्छ नि, त्यस छाटाछुट्टी होइन नि। मैले के गरेँ
यदि आज तपाईँ जस्तो नेतृत्वहरू सबैको एक स्वर भएको भए ल्याउनु सक्थ्यो होला नि त, तर भएन होइन। विभिन्न परिस्थितिहरू त्यसको कारण हुनसक्छ, तर भएन।
मेरो कुरा सुन्नुहोस्। जसले मलाई अलग राज्यको इस्यु नबोल भनेर पर अलगै राखे, उनीहरूसँग म सँगै बस्न सक्छु? सक्छु?
अन्त तपाईँमा त्यो इगो भरिएको छ, अरू नेताहरू पनि त्यस्तो इगो त हुनसक्छ नि त दाजु। अन्त तपाईँ नबोल भनेर तपाईँ जानुभयो, छुटेर जानुभयो होइन,
मसँग के इगो छ बहिनी? अलग राज्य सुन्नुहोस्, यदि मैले अलग राज्यको मुद्दालाई बोकेर हिँड्नु हो भने म संसारको सबैभन्दा ठुलो इगोइस्टिक मान्छे हो। यदि मैले जनताको आवाजलाई विधानसभामा राख्नु इगोइस्टिक हुनु हो भने म यो संसारकै सबैभन्दा ठुलो इगोइस्टिक मान्छे हो। भाषणमै बसेर बोल्दैछु त, सुकान्त मजुमदार स्टेट प्रेसिडेन्ट हो, उसको विरुद्धमा बयान दिएँ मैले। लु भन्नुहोस् त, बोलिरहेको छु त। अन्त योभन्दा पर के गर्नु? एउटा मान्छेले अब छाती चिरेर हनुमान होइन, ल मेरो कुरा सुन्दैन, म सुसाइड गर्दा चाहिँ अलग राज्य हुन्छ होला भने मैले गएर सुसाइड गर्नु पनि भएन, के गर्नु लु भन्नुहोस्?
त्यो भनेको होइन मैले, त्यो भनेको होइन मैले।
अनि के चाहिँ गर्नु?
तपाईँले भन्नुभयो नि जुन स्थिति अहिले कसले गर्दा किन स्थिति यस्तो भयो भन्नुभयो नि, म त्यो स्थितिको कुरा
तपाईँ एकछिन बहिनी, तपाईँ एकजना विवेकी, तपाईँ एकजना विवेकी पत्रकार हो, तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो, तपाईँले बोल्दा कसैले सुनेन, तपाईँ के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो? एकदम विवेकी पत्रकार, तपाईँ एउटा राजनीतिक लेखहरू लेख्नुहुन्छ, के मलाई भन्नुहोस् न, कोही बेला तपाईँहरूको सुझाव पाउँ न त म पाउँ।
होइन
जस जसले मलाई दोष दिँदैछन् सबैले मलाई सुझाव पठाउनुहोस्, लिखित रूपमा मलाई पठाउनुहोस्, म सबैको सुझावलाई।
होइन, तपाईँले जुन चाहिँ बाध्यता अहिले आफूमाथि आइपरेको जुन चाहिँ बाध्यता भन्नुहुँदैछ नि, प्रत्येक नेता अहिले सोद्धाखेरि उनीहरूको पनि केही न केही यस्तो बाध्यता हुन्छै हुन्छ, उनीहरूले पनि बताउनु पर्छ।
केही बाध्यता छैन बहिनी। यो चुनावमा के बाध्यता थियो? यो चुनावमा के बाध्यता थियो? भाजपाले दिन्छु भनेको थियो र गएको थियो त सबै झुम्याएर चिनीमा कमी लगाएको जस्तो। के बाध्यता थियो यो चुनावमा? जनतालाई दिग्भ्रमित गरेन योपालि? लु भन्नुहोस् त। एकपट्टि मसँग मुद्दै छैन भन्ने नेता थियो, अर्कोपट्टि घोषणापत्र लापलिप मेटाएर आउने नेता थियो, रबरले इरेज गरेर आउने इरेजर थियो अर्कोपट्टि, नेता पनि होइन।
अच्छा, तपाईँलाई किन चाहिँ यस्तो लाग्छ कि यो एनी काउन्सिल चाहिँ यसरी भाजपाले झुलाइरहेको एउटा बहाना मात्रै बनाएको 26को चुनावको लागि भन्ने किन लाग्छ?
मैले अघि भनिदिइसकेँ, संवैधानिक रूपमा नम्बर 1 पूर्वोत्तरभित्र समन्वय कायम गरेर समन्वय अन्तर्गत विकास गर्ने जुन चाहिँ एम्स एन्ड अब्जेक्ट छ, त्यो एम्स एन्ड अब्जेक्टलाई हेरेर यो खयाली पुलाव हो भनेर मैले भनिसकेको छु। भने ल म त एउटा सानो मान्छे हो बहिनी, एउटा विधानसभाको एमएलए त हो, कसैको समर्थन नभएको होइन। बोल्ने मान्छे त नेता हो, त्यही विभागको मन्त्री हो, भेटेको प्रधानमन्त्रीलाई हो, पार्टी देश चलाउने हो। साला यो बजगाईले हामीलाई न्यु खोजेको, यसले त खयाली पुलाव भन्यो, यसले त युटोपियन थिङ भन्यो, यसलाई लु पाठ पढाउँदा भनेर लु गरेर देखाउँदा हेरौँ कतिको ताकत छ म हेर्छु। ठुल्ठुला डक्टरहरू पनि आएर राम्रो कुरा भन्दै गरेको सुन्दैछु म यहाँ। गरेर देखाउनु डक्टरहरूले, यहाँ राजनीतिमा उत्रिनु।
डाक्टर त हजुर, डाक्टर महेन्द्र पिलामा यो त धेरै अगाडिदेखि यस होइन
म नाम लिँदिनँ कसैको, म कसैको नाम लिँदिनँ। उहाँ त यस्तो व्यक्ति हो जसले 86को मुभमेन्टमा 88मा एकर्ड जति बेला एकदम चरममा थियो आन्दोलन, त्यति बेला चाहिँ आफूले चलाउँदै गरेको हिमालय टुडे म्यागजिनमा गोर्खालाई व्यवस्था दिनुपर्छ भनेर व्यवस्थाको प्रारूप बनाउने मान्छे महेन्द्र पी लामा हो।
हजुर,
मसँग डकुमेन्ट छ। अन्त घरिघरि आउँदा नबिथाउनु यहाँको राजनीति।
ल उनी त यस विषयको विशेषज्ञ पनि हो नि त।
विशेषज्ञले बिथोल्यो भने त सक्यो त बहिनी। अन्त विशेषज्ञले त माथि निकाल्नु कि डुबाउनु,
न उनले पनि यस्तो त भनेको छैन, यो गोर्खाल्यान्डको विकल्प त भनेको छैन नि त फेरि।
के कारणले अस्ति सपोर्ट गरेको थियो त्यो कारण चाहिँ पुरा गर्नु, अरूतिर नकुद्नु, एकदम एकहोरो एउटा लक्ष्य लिएर हिँड्नु। कुनै पनि मान्छेलाई मैले मेरो आग्रह हो, के कारणले अस्ति सपोर्ट गरेको थियो, हामी सबै हुँदा हामी गर्नु सक्छौँ, म पनि छु भनेको थियो, लु गएर गर्नु, त्यो गर्नु, अरूतिर अलमल नगराउनु मान्छे। यो अल्मलिने काम हो।
भनेपछि भाजपाले चाहिँ गोर्खालाई के पनि दिँदैन भनेर चाहिँ तपाईँ कन्फर्म भइसकेको हो? कन्फर्म भइसकेको हो,
अहिलेसम्म त दिने ठाउँै देखेको छुइनँ।
दिँदैन नै भनेर चाहिँ अब कन्फर्म भइसकेको हो त।
होइन, दिँदा हुन्छ नि, अहिलेसम्म दिने ठाउँ देखेको छुइनँ। दिँदा हुन्छ, उनीहरूले दिएर मलाई यसरी बाहिर निकाल्न राख्दा भयो नि त। म बस्ने क्रिम खान बस्दिनँ नि, दिँदा भयो। मलाई त डक्टरले दुधको चिज नखानु भन्दाखेरि म क्रिम खाँदिनँ, लिभरमा प्रब्लम छ कि खाँदिनँ, उनीहरू खाँदा हुन्छ, दिनु पऱ्यो।
अच्छा, ठिक छ। र यो स्थितिमा सुकान्त मजुमदारले एउटा जे भए पनि तपाईँको आधारमा भन्नु हो भने एउटा भ्रमात्मक एउटा कहानी लिएर आयो होइन। यति बेला चाहिँ होइन मलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने गोर्खा नेताहरूले चाहिँ के गर्नुपर्ने थियो?
यति बेला त अब जो जसको लागि उठेको, जस्तो कुचबिहारमा हेर्नुहोस् है अब तपाईँले, कुचबिहारमा अनन्त महाराज, उसलाई त राज्यसभा त बीजेपीले पठाएको नि त। ऊ त अब मलाई त बीजेपीले राज्यसभा पठाएको, म त लोयल भएर बस्नुपर्छ भनेर सोच्दा उसले पनि सक्थ्यो नि त। उसले त होइन केन्द्रशासित प्रदेश दिनु भन्यो त। त्यतिको गट्स भएको चाहिँ हुनुपर्छ हौ लोकसभा र राज्यसभामा। यहाँ चाहिँ नि गोर्खा हुनुपर्छ, मुखमा गोर्खा होइन, टोपी लाउँदैमा गोर्खा हुँदैन, यहाँ हुनुपर्छ गोर्खा, यहाँ, बुझ्नुभयो? जब अनन्त महाराजले भन्नु सक्छ भने अरूले किन सक्दैन?
सोचै भन्नुहोस् न, राजु विष्टले चाहिँ के
भन्दिनँ, म भन्दिनँ, कसैको नामै लिँदिनँ, भन्दिनँ।
नै तपाईँको यो भन्नुको तात्पर्य त त्यही हो नि त।
होइन, छन् अरू पनि छ त, अरू पनि छ, अरू पनि राजवंशी एमपीहरू छन्, अरूले पनि लिनु सक्छन् नि, छन्, अरू अरू पनि छन्, तल छन् नि त, होइन?
अच्छा, ठिकै छ। हाम्रो आजको मूल विषय भनेको चाहिँ यही एनी काउन्सिलै थियो। तर अब म जाँदा जाँदै चाहिँ तपाईँलाई एउटा अझै प्रसङ्गलाई छोएर यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। अहिले घडी यस्तो खालको सङ्केतहरू पनि पाइँदैछ पहाडमा कि केही राजनीतिक दलहरू, केही विचारहरू होइन उठेर आउने हुन् कि, त्यस्तो सङ्केतहरू पनि देखिरहेको छौँ हामीले।
मैले देख्दैछु, म नाम लिँदिनँ कसैको, ल देख्दैछु, देख्दै गरेको भित्र सबैको त्यो मैले अब पहिल्यैदेखि सम्पर्क भएकोले को कस्ता हुन् चिन्छु पनि है।
यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हिन्दीमा एउटा उखान छ, मुल्लाका दौड मस्जिद तक। पहाडको राजनीतिमा मैले देखेको एउटा सत्य छ, सबै विकल्पको दौड जिटिए तक।
प्रत्येक कोही चाहिँ जिटिएको चौकीसम्म मात्रै पाकेर आउँछ भन्ने चाहिँ तपाईँलाई किन लाग्छ?
हेर्नुहोस् ल, होइन भने हेर्नुहोस्, भोलिको दिनमा हेर्नुहोस् न, भोलिको दिनमा हेर्नुहोस् न, यी भित्रको कसैले हामीले यो भएकैलाई अलिक बलियो बनाउनु पर्छ भन्ने स्टेटमेन्ट पनि दिएको मैले भिडियोमा देखेँ। हामीसँग जे छ यसलाई बलियो बनाउनु पर्छ भन्ने, भित्रभित्रै फेरि अरू सबै पार्टीबाट जोड्दै एउटा गर्दै गरेको पनि देखेँ। अनि जितेको लागि नै राजनीति गर्नु आउनेहरू पनि फेरि अरूसँग सम्पर्क गर्दै गरेको देखेँ। अन्त त्यो सबैको एकाअर्कामा इन्टरकनेक्सन स्टडी गर्छु नि त म बहिनी। अन्त इन्टरकनेक्सन गर्दा मैले त्यही नै देखेँ, मुल्लाका दौड मस्जिद।